अलि तल, अलि तल, अलि यहाँनिर। अब हात हल्लाइदिनु, यहाँ त्यहीँनिर हजुर, हात हल्लाइदिनु।
नेपाल कम्युनिस्ट पार्टीले मलाई उम्मेदवार बनाएर हैन यहाँ सभामुखका लागि अगाडि बढायो। नेपाल कम्युनिस्ट पार्टी, त्यसैगरी नेपाली काङ्ग्रेस, राजपा, सङ्घीय समाजवादी लगायत सबै पार्टीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यसले निकै राम्रो सन्देश गएको छ। र अब तपाईँले जुन प्रश्न गर्नुभएको छ, अब उहाँले आज जे नेपाली काङ्ग्रेसको तर्फबाट मान्य श्री मिनेन्द्र रिजालज्यूले जे भन्नुभएको छ त्यसमा वास्तवमा लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई कायम गर्ने, त्यसै गरी यो नेपाली जनताको सार्वभौम सर्वोच्च संस्थाको ओज गरिमा कायम राख्नका लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्नका लागि म सधैँभरि दत्तचित्त रहन्छु, इमान्दारितापूर्वक लाग्छु। र अब अरू बाँकी कुरा अब एउटा प्रक्रिया बाँकी नै छ, शपथको प्रक्रिया, त्यसपछि हामी फेरि सँगै हुन्छौँ। र अब
योभन्दा अगाडि चाहिँ काङ्ग्रेसले सभामुखलाई उठाएको प्रश्न चाहिँ तटस्थ हुनु भएन, सरकारको छाया बन्नु भनेको थियो।
होइन, यसो हो, उहाँले भनेको चाहिँ अब मूल्य मान्यता, तटस्थता, निष्पक्षता कायम गर्नुपर्छ भनेको हो।
योपालि नि सङ्केत
अब अन्तिममा चाहिँ तपाईँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। यो प्रक्रियामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबै पत्रकार मित्रहरू, अन्य महानुभावहरू सबैलाई चाहिँ म धन्यवाद दिन्छु। बाँकी कुरा मिलेर अगाडि बढौँ। धन्यवाद।
भन्न मिल्छ भने भनिदिनु न, सर्वोच्च अदालतको कुरा चाहिँ उठिराखेको छ।
होइन, यो पछि गरौँला, पछि गरौँला।